हामीसँग हुनुहुन्छ यति बेला बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष उमेश बुढा मगरज्यू। र उहाँले चाहिँ यो पालि जुन ढोरपाटनमा यो पालि पनि ढोरपाटनमा आयोजन हुन लागिरहेको जनै पूर्णिमा मेला 2082 अन्तर्गत वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको लागि उहाँको वडाबाट ढो.न.पा-६ को टिम लिएर ढोरपाटन जाँदै हुनुहुन्छ र उहाँसँग म विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद। हाम्रो दिपेन भाइको यो युट्युब भ्लगरमा सबैलाई चाहिँ हेर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला।
हजुर, अनि हजुर, के छ यो पालिको टिमको समीकरण कस्तो छ, के कस्तो तयारी छ?
अहिले गत वर्ष पनि हामीले लगत्तै 2 वर्ष हामीले ढोरपाटन जनै पूर्णिमा जितिरहेका छौँ।
हजुर
2 वर्षै वडा स्तरीय गेम थियो, अहिले चाहिँ दोस्रो वर्ष। दोस्रो दुईचोटि हामी चाहिँ विनर हो त्यहाँको। र गत वर्ष हाम्रो जस्तै प्रमोद भाइ र रमेश भाइहरू, रमेश गुरुङ भाइहरू भलिबल खेल्दिएको कारणले गर्दा सायद हाम्रो कम्युनिकेसन त्यति गाह्रो हुन्न, किनभने पोहोर साल पनि हामी ढोरपाटनकै भुवनमा गएर खेलेको। जस्तै हाम्रो अहिले प्रमोद भाइहरू चाहिँ उहाँ चाहिँ पोहोर साल पनि खेलेर अहिले हामीले बोलाएको निम्तलाई स्वीकारेर आइदिनु भयो।
हजुर
हामी प्रथम स्थान पनि गऱ्यौँ, गोलकोटसँग हाम्रो चाहिँ अन्तिम फाइनल भएको थियो। सायद हेरौँ अहिले पनि अब त्यो आयोजकको कम्बिनेसन कस्तो हुन्छ, खेल हो, जित्ने हार्ने आफ्नो कुरा हुन्छ। तर टिम चाहिँ अहिले गत वर्षभन्दा अझै मजबुत छ, किनभने हाम्रो वडाका टिम पनि हामी आफ्नो ठाउँमा खेलाडी गर्ने भूमिका निर्वाह गर्ने टिम छ। र सँग बाहिरबाट हामीले ओपन स्पाइकमा प्रमोद भाइ र हामीसँग अलिक दुईजना क्विकको अभाव भएको कारणले गर्दा गण्डकी भर्सेसको मिडल ब्लकर हाम्रो विश्वास अधिकारी भाइ र टिपटप हेल्थ नेपालको मिड ब्लकर याम छेत्री दुवैजनालाई चाहिँ हामीले चाहिँ टिममा भित्राएर ढोरपाटन नगरपालिकाको एउटा 6 नम्बर वडाबाट एउटा टिम बनाएका छौँ।
हजुर हजुर
सायद हामीले शून्यमा एउटा बाहिरको टिम पनि राम्रो छ भने हुन्छ, खेल हो, खेल्दै जान्छौँ।
हजुर हजुर।
अब हेरौँ कहाँसम्म पुगिन्छ। सायद राम्रो टिम भयो भने हाम्रो पनि टिम चाहिँ जस राम्रो प्रदर्शन हाम्रो तर्फबाट पनि हुन्छ जस्तो हामीलाई लागिरहेको छ। तर हामी अब केही समयपछि विश्वास भाइ र याम भाइ आइसकेपछि हाम्रो टिम चाहिँ ढोरपाटन प्रस्थान हुन्छ।
आज नै ढोरपाटन जानेछ टिम?
आजै हामी ढोरपाटन जाने प्रस्थानमा छौँ, किनभने अब अहिले पानी परिरहेछ, एकदम पानी परेको कारणले गर्दा अहिले हुँदै गयो भने चाहिँ भिजेका कपडाहरू सुक्छन् अनि आराम गर्न सजिलो हुन्छ।
हजुर हजुर।
भोलि चाहिँ अब गेम पऱ्यो भने खेल्न सजिलो हुन्छ। भोलि फेरि हामी अब उठेर जाँदा बाटो अवरोध हुन सक्ने भयो, बादल बर्खाको कुरो होइन, धेरै कुरा हुन्छ। अहिले चाहिँ हामी गयौँ भने सबै कुरा जस्तै हामीलाई भएको दुःख कष्ट रातिको विश्राममा चाहिँ सकिन्छ कि भन्ने चाहिँ हो। हामी लगभग तयारीमा छौँ। अब केही भाइहरू पानीमा एकदम दुःख कष्ट गरेर आउनुपर्छ खेलाडीहरू, तर हामीले
जस्तो वडा अध्यक्षहरूमध्ये जस्तो हजुर पनि एउटा यो भलिबललाई माया गर्ने, खेलकुदलाई माया गर्ने हुनुहुन्छ हाम्रो ढोरपाटन नगरपालिकामा। अन्य जस्तो हाम्रो निसीखोला गाउँपालिकामा चाहिँ अलिक कमै देख्छु मैले यो वडा अध्यक्षहरू जसले भलिबल खेल विशेष गरी खेलकुद क्षेत्रलाई माया नगर्ने। तपाईँबाट चाहिँ एउटा उहाँले चाहिँ सिक्न पर्ने कुरा चाहिँ खेलकुद चाहिँ एउटा आफ्नो क्षेत्र, जिल्ला, एउटा राष्ट्रले चिनाउने एउटा क्षेत्र हो खेलकुद चाहिँ। खेलाडी भने देशको गहना हो। यहाँ यतातिर चाहिँ अलि अरू वडा अध्यक्षहरूको त्यति फोकस देखेन मैले चाहिँ।
होइन यस्तो अरूले के गरे भन्ने कुरामा म लागेन।
अब के भन्नुहुन्छ तपाईँ चाहिँ खासमा? हजुर
म आफै चाहिँ राम्रो भलिबल खेलाडी नभए पनि अब कुनै स्कुल लाइफमा चाहिँ भलिबल खेलिन्थ्यो।
हजुर
र पछिल्लो अवस्थामा हामी अब पश्चिम बागलुङमा, विशेष गरी बागलुङमै होइन गण्डकी प्रदेशमै अब हाम्रो लगभग लगभग भलिबल भनेपछि नेपालकै अधिकांश खेलाडीहरू गण्डकी प्रदेशकै छन्, राष्ट्रिय स्तरका अथवा पछिल्लो अवस्थामा अरूको भए पनि जस म काठमाडौँको सेरोफेरोमा बस्ने बेला जम्मै चाहिँ म सबै चाहिँ गण्डकी प्रदेशकै खेलाडीहरू हुन्थे।
हजुर हजुर
त्यो कारणले मलाई के हो भने वास्तवमा देख्दा चाहिँ अब अहिले पनि नितान्तै मेरो के हो भने वडा अध्यक्ष हुँदै गर्दा पनि अरूले देख्दा चाहिँ राज्यको पैसा यदि चाहिँ ढुकुरी लगानी गर्यो यसरी गरौँ भन्छ।
हजुर।
मैले चाहिँ अहिलेसम्म भाइहरूलाई कति माया गर्न सके सकेन, खेलाडीको अब उहाँले अब सन्तुष्ट बनाउन सके सकेन भने त्यो आफ्नो कुरा हो। तर मैले अहिलेसम्म नितान्तै सायद के अरे राज्यको पैसा 1 रुपियाँ पनि ल्याएको छैन।
हो, आफ्नो व्यक्तिगत।
अब मैले व्यक्तिगत जर्सी सर्सी कहिलेकाहीँ चाहिँ स्पोन्सर माग्छु, उहाँले दिनुहुन्छ।
हजुर
बाँकी चाहिँ मैले चाहिँ आफै एकदम मलाई के खेलाडी मेरो चाहिँ वडाको केटाहरू राम्रो खेल्छन् अनि भाइहरूलाई राम्रो प्रदान गर्नुपर्छ, अब हामीले नगरेकोले गर्छ भनेर चाहिँ लागेर मैले जस्तै जस्तै त्यो भएको कारणले गर्दा यो टिम बाहेक पनि अरू टिमहरूले मलाई रिक्वेस्ट गर्दा मैले चाहिँ टिम दर्ताहरू राखिदिने।
हजुर। हो, एकैछिन है।
जस्तै दसैँ पूर्णिमाको कुरा गर्दा पनि दसैँ पूर्णिमा नै आएको गत वर्ष योभन्दा अघिल्लो अघिल्लो वर्ष 3वटा टिम आएको थियो, तिनवटै को चाहिँ तपाईँको इन्ट्री फिस मैले आफैले चाहिँ व्यक्तिगत दिएको।
हजुर हजुर हजुर
जस्तै दसैँ पूर्णिमा मलाई रिक्वेस्ट गर्नुभयो भने अरू खेल्ने ठाउँ जाँदा पनि रिक्वेस्ट गर्नुभयो भने मैले आफ्नै व्यक्तिगत रूपमा अब अरू नसके पनि एन्ट्री फीसम्म चाहिँ धेरै कुरामा चाहिँ आफूले गरेको छु। त्यो मात्रै वडा स्तरीय गेम चाहिँ विशुद्ध खेल्दा पनि मेरो वडाको केटाहरू अझै पनि दुई टिम राम्रो हुन्छ, अझै कतिपय कम्युनिकेसन नमिल्ला तर दुई टिम राम्रै हुन्छ।
हजुर। हजुर।
अहिले पनि जहाँसम्म लाग्छ ढोरपाटन नगरपालिकाको 6 नम्बर वडाको तर्फबाट हामी सायद 3-4 टिम चाहिँ जनैपूर्णिमा मेलामा पनि सायद 4भन्दा माथि होला, 5 होला, नभए पनि 4 टिम यहाँ चाहिँ 6 नम्बरबाट हाम्रो चाहिँ त्यो खेल्दैछौँ।
6 नम्बर वडाबाट मात्रै। हजुर।
त्यसमध्येमा हामी चाहिँ यो टिम चाहिँ अब अलि उत्कृष्ट हो, किनभने अहिले चाहिँ अब जस्तै धेरै टिममा चाहिँ 3वटा बाहिरको खेलाडी भित्राउने गर्ने कुरामा अरू टिममा भित्राइएन।
हजुर।
यो टिम चाहिँ त्यो 4-5 टिम मध्येमा चाहिँ यो उत्कृष्ट टिम बनाएर खेलाउन त भन्ने चाहिँ रमेश गुरुङसँग अन्तिम अवस्थामा आउने भन्नुभएको थियो, तर स्याङ्जामा पनि गेम जुधेको कारणले गर्दा ठ्याक्कै स्याङ्जामा गेम जुध्यो अब आफ्नो गाउँमा भन्त उहाँ टर्नको, तर स्याङ्जामा जुधेको कारणले गर्दा उहाँ सन्जुहरूको गेम टिमबाट खेल्न जानुभयो।
हजुर। योपालि चाहिँ रमेश गुरुङ हुनुहुन्न है? हजुर। ए हजुर।
सायद एक दिन मात्रै फरक परेको कारणले गर्दा न त उहाँ नै आउने भने यो टिमको कोर्डिनेसन उहाँले गर्नुहुन्छ, सायद उहाँको मन अहिले पनि चाहिँ ढोरपाटन सम्झिराख्नुपर्छ होला जस्तो मलाई लाग्छ रमेश गुरुङले, किनभने उहाँले नै अब प्रमुख भाइहरूसँग अहिले यामहरूसँग उहाँले नै कोर्डिनेसन गरिदिएको।
हजुर हजुर। हजुर हजुर हजुर।
र रमेश गुरुङ भाइलाई मैले एकदम आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
अहिले पनि जस्तै यामलाई चाहिँ यहाँसम्म जानुपर्छ भनेर उहाँले नै भनिदिनु भएको, त्यही कारणले गर्दा रमेश गुरुङ नआए पनि तर हामीले रमेश गुरुङ हाम्रो टिममा छ भन्ने चाहिँ मलाई लाग्छ फेरि, किनभने त्यो रमेश गुरुङ चाहिँ हामीलाई एकदम माया गर्नुहुन्छ।
हजुर। हो।
अनि पोखरा बस्दा पनि
जस्तो तपाईँले यो खेलकुदको क्षेत्रमा यति धेरै योगदान दिनुभएको छ, पक्कै पनि यो तपाईँको योगदानलाई यो क्षेत्रले, यो ढोरपाटन नगरपालिकाले, सिङ्गो यो बागलुङ जिल्लाले पक्कै पनि एक दिन अवश्य कदर गर्नेछ। ढिला चाँडो मात्र होला, तर यसरी आफ्नो वडालाई खेलकुदको क्षेत्रमा सपोर्ट गर्ने वडा अध्यक्ष मैले कमै भेटेको छु। हेर्नु, म पनि भलिबल क्षेत्रले माया गर्ने मान्छे हो। म भलिबल खेलाडी नभए पनि है, म धेरै कुराहरू भलिबल सम्बन्धी जानकारी छ। यो तपाईँको योगदानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा तपाईँको यो ढो.न.पा-६ को जो भलिबल समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म विशेष गरेर धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ मैले एकदम मनन गर्दै यो खेल क्षेत्रलाई अझै अगाडि बढाउनको लागि आफूले सक्दा र आफूले भ्याउँदासम्म र आफूले चाहिँ जानेको कुरो चाहिँ सहयोग गर्ने कुरामा म सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु।
र अन्त्यमा हजुरलाई धेरै धेरै धन्यवाद। दुई चारवटा कुराहरू राख्ने यो मसँग यो छुट्टो कुराकानी गर्ने अवसर मिल्यो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद। सबैले चाहिँ हाम्रो देवेन भाइको युट्युबलाई चाहिँ लाइक तथा सब्सक्राइब गरिदिनु होला। अनि उहाँले चाहिँ भलिबलमा ठुल्ठुला गेमहरूमा गएर लाइभ गर्नुहुन्छ। त्यो लाइभ चाहिँ जस हामी भलिबल खेलाडी हुँदा चाहिँ हामी आफै नपुग्दा नि देवेन भाइको चाहिँ लाइभबाट मैले चाहिँ हेरेर म आफूले चाहिँ त्यही पुगेको महसुस गर्छु। त्यस्तै तपाईँहरूले पनि जस्तै अहिले जनैपूर्णिमाको मेलाको सबै नभए पनि केही अंश चाहिँ उहाँले लाइभ गर्नुहुन्छ, उहाँको हेर्न चाहिँ नछुटाइदिनु होला। धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।